So welcome back to my new vlog. So तपाईँहरूलाई स्वागत छ आजको मेरो भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। लाइक म नि एकदमै सन्चै राम्रै छु अनि एकदमै फिट एन्ड फाइन छु भन्नुपर्छ। लाइक अहिले चाहिँ म घरमा छु ट्याक्क बाह्रमा होइन। हल्का हल्का मेरो डन्डीफोर आएर चाहिँ है, किनकि मेरो निन्द्रा नपुगेर होला सायद, किनकि अब म निदाम्दिनँ नि धेरै होइन, धेरै निदाम्ने बानी छैन मेरो चाहिँ, त्यही भएर चाहिँ हल्का हल्का डन्डीफोर आइरहेको छ मेरो फेसमा चाहिँ। अब यता पनि डन्डीफोर आएर चाहिँ लामखुट्टेले टोकेर है, रातभरि सुते छैन साथीहरू। सो साथीहरू आफ्टर लङ टाइम पछि होइन भ्लग गर्दैछु, एकदमै खुसी छु, एकदमै खुसी छु, एकदमै खुसी छु। जस्ट अब चाहिँ म कता जान आँटेको भन्दाखेरि चाहिँ लाइक अब घुम्न जान आँटेको ट्याक्क लाएर होइन। सो हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो दाउराहरू छन् टोटली। लाइक अब घुम्नुपर्ने हुन्छ हामी चाहिँ च्याट्ट लाएर। अहिले चाहिँ पानी आउन लाग्छ, एउटा छोटो मिठो भ्लग गरेर हालिदिउँ भनेर चाहिँ म निस्केको घरबाट। अनि सो अलराइट, हेर्न सक्नुहुन्छ यस्तो नियालाले बाटो छेकेर है, पानी त ओभरै परिरहेको छ कि यतातिर चाहिँ, हाम्रोतिर चाहिँ यस्तो ठुलो पानी परिरहेको छ नि, यस्तो ठुलो पानी रहेको छ नि साथीहरू, कुरै नअर्दिउँ क्या, कुरै नअर्दिउँ। So let's see, I hope तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला, सपोर्ट हान्नु होला भाइलाई, त्यही नै हो। राइट, हेर्न सक्नुहुन्छ डरको बाटो, च्याट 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 झर्नुपर्ने हुन्छ हामी चाहिँ यस्तोमा चाहिँ। ट्याक्क पारामा पानी आउने भयो साथीहरू, घरबाट निस्किहालेँ, पानीमा भिजियो भने फेरि हाम्रो डह्रो गाह्रो हुनेवाला छ, किनकि अब म यतैबाट घुमेर हाम्रो तलतिर घाँटीमा जानुपर्ने हुन्छ, तलतिर जानुपर्ने हुन्छ। सो अलराइट, कामहरू धेरै नै छन्, ओभरै कामहरू छन् कि, कामै काम कामै काम होइन, कामले फुर्सदै पाइरहेको छैन। अब काम फुर्सद भएपछि चाहिँ डेली भिडियो हाल्ने बेला छु, सबजनाले माया साथ सपोर्ट गर्नु होला, लाइक सेयर कस्तो बिर्सिदिएर लाइक सेयर सब्सक्राइब गर्नु होला है। अब म यता आइसकेँ, हेर्न सक्नुहुन्छ यतातिर चाहिँ यस्तो बाँसघारी नै बाँसघारी छ कि, सब टोटली बाँसघारी हो यो चाहिँ। अब यहाँ चाहिँ नि हाम्रो हजुरआमाको घर छ, ट्याक्क लाएर हजुरआमाले भात खाँदै हुनुहुन्छ यहाँ च्याट्ट पारामा। So right guys, welcome back to my channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। हामी दुईजना आमा छोरा पनि सन्चै आरामै छौँ। हजुरआमाले चाहिँ भात खाइराख्नु भएको छ, तर मलाई चाहिँ भात खान बोलाउनु भएन हजुरआमाले चाहिँ, किनकि आफै मात्रै खाइराख्नु भएको छ, छोरो आएर फेरि भात खाइदियो भने मलाई फेरि गाह्रो पर्छ, छोराले मेरो भागको भात खाइदियो भने चाहिँ मलाई गाह्रो पर्छ भने चाहिँ हजुरआमाले भात खाइराख्नु भएको छ। मलाई खोइ भात बोल्न पऱ्यो नि, भात माग्न पऱ्यो साथीहरू, भोक लाग्यो मलाई पनि। अन्त म भर्खर भात खाएर आएको, भात खाएर आए पनि हजुरआमासँग भात माग्छु, के भन्नुहुन्छ, आइज अब खाना भन्नुहुन्छ कि के भन्नुहुन्छ हेरौँ है हजुरआमाको रियाक्सन। सो let's see, भात खोइ मलाई। ल हेर्न सक्नुहुन्छ हजुरआमा चाहिँ यहाँ भात खाइरहनु भएको छ टोटली नाङ्गै लुगै नलाइकन भात खान लाग्नु भएको छ।
नाङ्गै।
हेर्न सक्नुहुन्छ हजुरआमाले एक भाँडो भात खानुहुन्छ यस्तो गिलो बनाएर, किनकि मलाई चाहिँ जुठो हालिहालेँ, फेरि मैले चाहिँ कसैको जुठो पनि हान्न, हजुरबा हजुरआमाको मैले कसैको पनि जुठो हान्न साथीहरू, त्यही भएर म भात खाइनँ। अब उतै गसी भेट्नुपर्छ। यसो हाई गरिदिनु, हेलो गर्नु, यस्तो गर्नु, हाई गर्नु न, हो ल। सो गएको गएको ल। सो राइट, म चाहिँ यहाँबाट पनि निस्किनु पर्ने हुन्छ, किनकि म टोटली अब तलतिर जानुपर्ने हुन्छ गाम चार्न होइन।
पानी आउँछ।
सो आफ्नो गाम ठाउँमा के भइरहेछ हामीले चियो चासो गर्नुपर्ने हुन्छ, किनकि होइन छरछिमेकमा के भइरहेछ भन्ने कुरो त हामीले चियो चासो गर्नै पर्ने हुन्छ कि फेरि हामीले चाहिँ। अनि लाइक हेर्न सक्नुहुन्छ हाम्रो टमाटरहरू चाहिँ ओभरै ठुला भइसक्यो छन्। यहाँ चाहिँ मैले साग छरेको साथीहरू, पानी पनि पर्न लागिसक्यो, अब जानुपर्ने हुन्छ घाम डुल्नको लागि चाहिँ। काम धन्दा केही पनि छैन अहिले दिउँसो होइन, काम साम सकियो टोटली। अब भोलिलाई कामहरू छ हल्का, अब भोलि दिनभरि काम गर्नुपर्ने हुन्छ। बेलुकाको टाइममा चाहिँ म फ्री नै हुन्छु भनौँ, फ्री नै हुनुपर्छ होइन। जति बेला पनि काम गरेर बसिरहेको, काम गरेको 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 गरे गर्नुहुन्न साथीहरू, हल्का रेस्ट गर्दै काम गर्दै रेस्ट गर्दै काम गर्दै गर्ने हो कि चिल्याक्स पारामा साथीहरू। जीवन जिउन जान्नु पऱ्यो नि तपाईँहरू, जीवन जिउनै जान्नुहुन्न, काम गर्न लाग्यो भने काम गरेको गरे गर्नुहुन्छ, बस्न लाग्यो बसेको बसै गर्नुहुन्छ, त्यस्तरी कहाँ चल्छ साथीहरू, ए त्यस्तरी हुँदैन। काम गर्ने साथीहरू टक्क होइन, काम गर्ने एक घन्टा काम गर्ने आधी घन्टा बस्ने, एक घन्टा काम गर्ने आधी घन्टा बस्दै गर्ने हो कि। आफ्नो ज्यानको पनि ख्याल राख्ने गर्नुहोस् कि साथीहरू। तपाईँहरू के गर्नुहुन्छ भने काम गर्न ला काम गरिराख्ने, बस्न ला बसिराख्ने गर्नुहुन्छ। धेरै बसेर पनि काम हुन्न, धेरै काम गरेर पनि काम हुन्न कि साथीहरू, त्यस्तो हो। अब म दिउँसो काम गर्छु, अहिले बेलुका पख चिल्याक्स पारामा हिँड्छु कि म ट्याक्क हाम्रो छरछिमेकमा के हुन्छ भनेर चाहिँ हामी डुल्नु पर्ने हुन्छ होइन। हेर्न सक्नुहुन्छ नियालो घारी नै घारी यस्ता यी नियाला है, यो बाटोको आडामा होइन। यो नियाला यो पानी आउँदा के हुन्छ भने साथीहरू, यो नियालो हुन्छ नि, यो सब नुहाइएर भुइँमा आउँछ। अनि यो यसरी हिँड्दाखेरि यो नियालोको पानी परेर साथीहरू सब रुझिन्छ कि चिपी चल्ने हुन्छ। यस्ता यो नियालो राखेर कामै होइन यो बाटोको आडामा टक्क होइन। यस्ता टुप्पा सुप्पा काटिदिनु पर्ने हुन्छ, किनकि फेरि यो पानी आउँदा नुहाइएर हामीलाई फेरि बाटो हिँड्ने हुन्न कि, पानी यहाँ भिजिन्छ। लाइक त्यही भएर पनि छाता उडेर आउनै मिल्दैन यस्ता यो नियालो घारीबाट यहाँ ट्याक्क लाएर दारी चिलाएर हेर म्याकडक्स दारी फालेको मलाई सुहाउँदैन कि साथीहरू, मलाई दारी पालेको त्यति सुहाउँदैन। हेर्न सक्नुहुन्छ आकाश गर्जिसक्यो, टोटल्ली माथि गड्याङ गड्याङ गरिसक्यो। अब पानी आउँछ, पानी आउने भयो आज पनि। लाइक अँधेरिएर हेर्न सक्नुहुन्छ, ब्याकग्राउन्ड सब अन्धकार भइसक्यो। यहाँनिर हेर्न सक्नुहुन्छ खुर्सानीहरू छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले मकै नै मकै बारी छ, ठुलो मकै बारी छ कि यहाँ मकैहरू हुन्छन् टोटल्ली ओभरै मकै नै मकै मकै नै मकै छन् ट्याक्क लाएर। अनि हेर्न सक्नुहुन्छ मकैले जुवा हालिसक्यो। हाम्रोतिर चाहिँ खासै राम्रो हुन्न, यहाँ चाहिँ राम्रो मकै हुन्छन् कि। हेर्न सक्नुहुन्छ डाँठहरू पनि एकदमै मोटा मोटा छन् ट्याक्क पारामा। हेर्न सक्नुहुन्छ यतापट्टिको ब्याकग्राउन्ड च्याट्ट लाएर पानी आउन आँट्यो। अब म यहाँ एकछिन नेट चलाउनु पर्ने हुन्छ र घरतिर फर्किनु पर्ने हुन्छ। कि कसो ठुलियामा ल आज पनि यसो है हेलो भन्नु, के भन्न चाहनुहुन्छ तपाईँले दर्शकहरूलाई भन्नुहोस्।
हेलो। अब यस्तै घाँस काट्ने उ गर्ने गर्नुपर्छ, स्याहार्न हुन्न।
हजुर हजुर हजुर, दिपेश त आएन हो त नि, के गरे पहाडतिर
अब यस्तै गर्ने खाने बस्ने। आहा। ए त्यसले पढ्ने।
हो र? ल ल आउला नि एक दुई दिनमा हो त नि।
आउला।
लाइक म चाहिँ यहाँ मैले नेट चलाउने ठाउँ हो साथीहरू, यहाँ चाहिँ मैले वाइफाई चलाउनु पर्ने हुन्छ। बसेर यहीँ आएर बस्ने हो साथीहरू, जस्तै हिम होस् असार होस् होइन, यहीँ आएर हो कि पानी आए जस्ता नि यहीँ आएर बसेर चलाउने गर्छु। अनि यतापट्टि हाम्रो हजुरआमाको घर छ फेरि यतापट्टि अर्की हजुरआमा, 100 वर्ष बुढीमा हजुरआमा। ल साथीहरू हामी चाहिँ हजुरआमाको घर आइसक्यौँ। यहाँ चाहिँ हजुरआमाले चाहिँ सातु खाइराख्नु भएको रहेछ। यसो हेलो गर्नु यहाँ क्यामेरामा।
अब भाइ गर्दैन।
ल साथीहरू हामी चाहिँ अहिले हजुरआमाको घरमा आइसक्यौँ। हजुरआमाले चाहिँ यहाँ सातु खानु भएर चाहिँ देख्न सक्नुहुन्छ। हजुरआमाले मलाई सातु दिनुहुन्छ कि हेर्नुहुन्छ तपाईँले हेरिराख्नु होला। र मलाई सातु है छैन, नातिलाई सातु चाहिएन, तिमीले मात्रै खाएर हुन्छ।
ए हुन्छ।
ल भन, ल भन्नु साथीहरू, हजुरआमाले मात्रै सातु खाएर हुन्छ, नातिलाई चाहिएन। यहाँ नाति भोकाएर आएछ, उहाँ काम गरेर आएको खेतामा गएर। हेर्न सक्नुहुन्छ हजुरआमा यो उहाँ चाहिँ लगभग 100 वर्षको पुगिसक्नु भयो, तर पनि उहाँले घरको कामहरू सब गर्नुहुन्छ। अझै घाँस काट्ने, इत्लो खन्ने, बाँझो खन्ने देखि त सब टोटली काम गर्न सक्नुहुन्छ। उहाँ चाहिँ एकदमै बली हुनुहुन्छ भनौँ न होइन, एकदमै बली बाङ्गी। उहाँको उमेर चाहिँ उहाँ चाहिँ 200 वर्ष बाँच्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ हजुरआमाको यहाँ चाहिँ पकाउने ठाउँ, चुलो, खानपिन गर्ने ठाउँ र भित्र चाहिँ सुत्ने ठाउँ छ, एउटा खाट। र बुढीमाउ चाहिँ दिनभरि काम गर्ने, बेलुका भएपछि पकाउने खाने, छुट्टै हो, एक्लै हुनुहुन्छ। उहाँ चाहिँ छुट्टै बस्नुहुन्छ क्या, उता पनि घर छ, अर्को घर नै छ, उहाँ चाहिँ एक्लै बस्नुहुन्छ, एक्लै पकाउने खाने गर्नुहुन्छ। अब हजुरआमाले चाहिँ एउटा हामीलाई चाहिँ गीत गाएर सुनाउनु पर्ने हुन्छ साथीहरू, एउटा गीत गाएर सुनाउनुहुन्छ, सुन्दै गर्नु होला सबजनाले। ल के गीत गाएर सुनाउनु, के गीत गाउन चाहनुहुन्छ तपाईँले आज दर्शकहरूलाई?
के गीत
ल एउटा गीत गाएर सुनाइदिनुहोस्, एकदम मिठो गीत के, एकदम राम्रो गीत, सबलाई मनपर्ने गीत।
के गीत गाइदिउँ खै?
ल बुढापाका देखुन् त अहिलेका भर्खरका देखुन् त लिएर सबले सुन्ने गीत गाइदिनु।
थुच्ची।
ल
हरिको डिलमनी मायाले बोलाएमा
अलि चर्को गाउनु पऱ्यो हजुरआमै।
बोलाएमा छु।
ल है ल है ल है ओ है चाइ चाइ
ए खै ल खै। ए
दिनुहुन्छ।
नगर्यो रात पर्दै आयो कर्कलीको पानी नै मानव।
ल है है ल है ल है चाइ। हजुरआमाका दाँत झरेछन् हजुरआमै अगाडिका।
अरे होइन।
हजुरआमाको चाहिँ यस्तो साइड साइडमा कोठी पनि छन् दुईटा, यतापट्टि र यतापट्टि। र हेर्न सक्नुहुन्छ तपाईँको कपाल हेर्नुहोस् पुरै सेतै फुलेर।
सेतै बुढी, त्यो 84 वर्षको बुढी।
हजुर होइन होइन, 100 वर्ष पुगिसक्नु भयो उहाँ चाहिँ, 84 त उहिल्यै पुगिकन 84 गरिकन अहिले चाहिँ ल 84 गरेका 10-15 वर्ष भइसक्यो साथीहरू।
अँ त नि।
र उताबाट चाहिँ पानी आइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब उताबाटले हेर्नुहोस् पानी कराएर भयङ्कर भएर आएछ। र यतापट्टि चाहिँ हाम्री हजुरआमा र म चाहिँ यहाँ बसिरहेको छु, हजुरआमाको घरमा आएर गीत सुन्दै बसिरहेको छु।
भोलि
र अब चाहिँ हामी यहाँ सातु खानुपर्ने हुन्छ टोटली होइन, मकैको सातु र खानुपर्ने हुन्छ। घर पनि मैले भात खाएर आएको, भात खाए पनि म यहाँ केही पनि खाएको छैन भन्न चाहिँ मैले यहाँ खाजा खानुपर्ने हुन्छ। र हेर्न सक्नुहुन्छ पानी।
ए बखान।
र साथीहरू हामी चाहिँ अब यहाँ सातु खानुपर्ने हुन्छ। हजुरआमाले चाहिँ यहाँ सातु खाएर खाइसक्नु भयो, हेर्न सक्नुहुन्छ भाँडो। म चाहिँ यहाँ हजुरआमाको घर खाजा खान आएको साथीहरू, हाम्रो घर चाहिँ केही पनि छैन। अब म यहाँ हजुरआमाको घरतिर जान्छु, खाजासाजा खान्छु भनेर यता निस्केको। हजुरआमा चाहिँ यहाँ घरै बसिराख्नु भयो रहेछ, गीत गाएर बस्नुहुन्छ उहाँ चाहिँ, राति पनि गीत गाएर एक्लै गीत गाउँदै बस्दै गर्नुहुन्छ। र अहिले एउटा गीत गाउनु न भनेको उहाँले चाहिँ गीतै गाउनु भएन, तपाईँहरूलाई देखेछ हो कि शर्माएर हो कि के हो, अब तपाईँहरू पनि जान्नुहोस्। सानो पोखरीतिर आइसकेँ। ओहो यहाँ चाहिँ बिउ काट्ने कार्यक्रम सुरु भइरहेछ। ओए ठुली आमा, क्या गर्नुभयो? खेत रोप्न सुरु गर्ने भइसक्नु भयो क्या?
अब खेत
हजुर हजुर, के भन्नुहुन्छ तपाईँले दर्शकहरूलाई? उतापट्टि भाउजू आरामै हुनुहुन्छ के अरे?
अब खेत रोप्ने अब आज 3 गते आजबाट सुरु गरौँ।
आजबाट सुरु गर्नुभयो खेत रोप्न? हजुर हजुर, आजबाट कति हलको मेलो छ तपाईँको चाहिँ?
ए हाम्रो छ बाबु 15-16 होला।
15-16 हलको। ए भनेपछि आजबाट हिला पस्नुभयो असारको।
असारको हिलो पर्छ नि, पानी आएन बडो।
हजुर हजुर, कता रोप्न लान्नुभयो आज चाहिँ?
ल
आज कता रोप्न लान्नुभयो? ढाबा रोप्न लान्नुभयो। घरैकाले रोप्ने हो कि बाहिरी मान्छे नै हाल्नुभयो?
घरैकाले यहाँ यो खेताली एउटीको लाखौँ।
एकजना मात्रै हाल्नुभएको? ए हामीले चाहिँ त्यहाँ खेत रोपिसक्यौँ हिजो चाहिँ, एउटा गरो रोपिसक्यौँ। अनि यो पाइप यहाँबाट हालेर लिएर गएको, त्यहाँ पानी नै तानेन छ, के भयो है, तल्लाको राँ झरिरहेछ। अब चाहिँ म त्यो पानी बनाउँछु ट्याक्क लाएर है। डोको चाहिँ म यतै राखिदिन्छु, डोको बोकेर गाह्रो हुन्छ नि होइन। हेर्न सक्नुहुन्छ डोको यहाँ छ ट्याक्क पारामा होइन, डोको सोको यहाँ राख्थ्यौँ। अब म झर्छु यहाँबाट। ओ भाइ साहब कस्तो गाह्रो हो, छ्या, पानी के तान्दै तानेन झन् के। अच्छा हेर्न सक्नुहुन्छ यहाँ हिजो रोपेको बिउ हेर्न सक्नुहुन्छ, यस्तो दामी भइसक्यो कि सर हरियो यस्तो दामी छ नि है। चारवटा गरा बिउ राखेको हामीले अहिले चाहिँ। अनि त्यहाँ चाहिँ अस्ति पहिरो गएर पन्छाएँ मैले, अब पानी भएन अहिले चाहिँ बिहारमा चाहिँ अलिअलि पानी छ भनौँ, हिजो अलिअलि आयो होइन पानी। गोदाबारी बनैमा राख मलाई मनैमा, आउन माया फोटो खिचौँला, उहु उहु उहु। हेर्न सक्नु। सो राइट, अहिले चाहिँ म हिँडेको तल घाँस काट्न है। ए घाँस काट्ने खुर्केर आयो जोबन हुर्केर, कसलाई दियो यो जोबन भन्दै अहिलेको केटीहरूले होइन, चाकचाक मैयाहरूले चाहिँ त्यस्तो भन्दै टिकटक बनाउँदै गर्दो रहेछन्। आम्बो आम्बो बैंस चलेर केटीहरूलाई ओहो काठे।